जाँदैछौँ होइन। अब गए पनि तपाईँहरूलाई बिर्सिने छैन। अनि सानोमा मम्मी त बितेर गइगर्नुभयो, मम्मीको अनुहार नदेखे पनि याद नभए पनि तपाईँहरूको याद हुनेछ। अनि पछि भेट्दै गरौँला। जिउ मात्र उता गएको हो, मायाहरू चाहिँ छ होइन। अब पछि भेट्दै गर्नुपर्छ, कमाएर समाएर आउँला। अब परिस्थिति त्यस्तै आयो जाने, अब तर पनि आउँदै गर्छौँ छुट्टीमा।
हुन्छ, तिमीले राम्रो पढ।
दिदी नलगी नजाने, बरु भर्सक भयो भने भेना उतै खोजिदिने, उतै राख्ने भनी पनि।
अनि उतै राख्ने,
दर्शकवृन्द, समीर र सनम लमजुङ जाने बेला यहाँ आमा हुनु त अब यस्तो बेलामा जो पनि भावुक त हुन्छ, तैपनि भावुक भए तापनि उहाँले चाहिँ यी सनम र समीरलाई बिदा गर्न तयारी हुनुभएको छ। हाम्रो चाहिँ सुनिता धिमाल आमा सबैलाई थाहा छ होला। र यहाँ सुनिता बहिनी, उहाँ चाहिँ शान्ति धिमाल आमा, सुनिता बहिनीको आमा है, नाम मिस्टेक भएछ, केही छैन, बुझेर सुनिदिनु होला। र सनम भाइले चाहिँ दिदी नलगी नजाने, बरु भर्सक भयो भने भेना उतै खोजिदिने, उतै राख्ने भनी पनि सक्यो।
अनि उतै राख्ने।
त्यस्तो कुरा आएको छ। तर अब केटाकेटीले भनेको कुरा होइन, कहिलेकाहीँ त केटाकेटी भगवान् पनि हुन्छ है, पुग्छ पनि फेरि होइन। सुन्दा पनि त्यस्तो भयो भने के होला नि,
त्यतिखेर नै हेर्नुपर्छ, विचार गर्नुपर्छ।
भोलिको कुरा कसले देखेछ र होइन।
हजुर।
ठिकै छ आमा। अब जस्तो सनम र समीर त उनीहरूको खुन हो, जसरी पनि जाने भए होइन। तपाईँले यहाँ आएको सुरुमा त के अरे सुनिताले लिएर आएको होइन कि तपाईँ पो जानुभएको थियो? सुनिताले लिएर आएको सुरुमा।
सुनिताले पहिलाचोटि अब लिएर आयो, अनि लुगाफाटाहरू किनेर, अनि फेरि नुहाइदिएर, कान्छालाई नुहाइदिएर नङहरू पनि केशहरू पनि काटाएर फेरि लिएर गयो।
लिएर आयो।
अनि खानापिना खुवाएर, अनि मैले भनेको थिएँ नि अब त्यो मजाले खानापिना खुवाएर त्यो दिन चाहिँ पुऱ्यायो फेरि।
तपाईँले अस्ति भन्दै हुन्थ्यो नि सनम र समीर यहाँ बसेर हुँदैन, जानै पर्छ भन्दै हुन्थ्यो, के सोचेर त्यो भन्नुभयो?
हजुर हजुर, जानुपर्छ। उनीहरूको परिवार अब भेट्यो होइन। अब जुन बेलामा हामीले ल्याएको थियौँ होइन, जुन बेलामा हामी ल्याएको थियौँ त्यतिखेर चाहिँ अब उनीहरूको पढाइ अब पढ्दा पढ्दै अब 9मा पढ्दाखेरि अब त्यो के भन्छ जन्म दर्ता खोज्यो स्कुलमा, अनि स्कुलमा खोजेको भएको हुनाले अनि फेरि अब बाबालाई खोज्ने पर्ने भयो होइन। अब आमालाई अब बाबा आमालाई अब खोज्दा खोज्दा माइमजा पुग्यौँ होइन। अब त्यहाँ पनि भेटेन। अब यसरी नै मिडिया ल्याएर होइन भेट्नु सकुन्, परमेश्वरले सबै कुरा सहायता गर्नुभयो यो सबै कुराको लागि।
सुन्नु न, सुन्नु न आमा, जस्तो सनम यहाँ उभिनु न हौ, बाहिर आउनु न, यता आउनु न, गल्नुभयो क्या, एकछिन उभिनु ल। जस्तो सनम र समीर उता जानै पर्छ भनेर सुनिताले पनि भन्यो, किनभने उनीहरूको फ्यामिली हो होइन। हामी त अब अहिलेसम्म बस्यौँ, हाम्रो एट्याच छँदैछ, हाम्रो माया छँदैछ होइन। सायद भाइहरूले पनि अब बिर्सिनु त सक्दैन होला होइन भाइ?
सक्दिनँ।
बिर्सिन त सक्दैन। तैपनि उता पनि यही किसिमको मायाको माहौल उता पनि बनोस् भनेर चाहिँ तपाईँको छोरीले भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई पनि।
ठिकै लाग्यो है?
त्यो माया अब पाउनुपर्छ नि बाबाको लागि, बाबाको आफ्नो मान्छे फुपूहरूको मम्मीको लागि। कान्छी आमा भए पनि मम्मी नै हो।
मम्मी नै हो, हो।
अनि आफ्नो मम्मी बितेर गए पनि अब मम्मीको ठाउँमा मम्मी खडा भयो होइन। अब त्यो मम्मीले पनि भूमिका निभाउनु पर्यो, कसरी छोराछोरी अब यो ठाउँमा आएपछि उनीहरूको बालबच्चालाई कसरी रेखदेख भनेर गर्नुपर्ने हुन्छ मम्मीले पनि।
जस्तो हो, एकदम राम्रो कुरा। जस्तो सुरुमा तपाईँले सुरुको भिडियोमा भन्दै हुन्थ्यो सनम समीरलाई यहाँ ल्याएको चाहिँ कति 2 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन। त्योभन्दा पहिला चाहिँ कहाँ पो थियो भन्दै हुन्थ्यो?
त्योभन्दा अब पहिला त उतै थियो होस्टेलमै, अनि त्यो नानीले त्यहीँबाट अब ल्यायो। 7 वर्ष भयो हामी त्यहीँ सघाउ पकाउ गरेको, लुगा जाँदै आउँदै लुगाफाटा किनिदिँदै, खानेकुरा लगिदिँदै, मोमो चाउमिन लगिदिँदै मैले भन्दै गर्दै थिएँ नि।
होस्टेल जाँदै आउँदै जाँदै आउँदै त्यतिखेरसम्ममा होस्टेलमै थियो।
होस्टेलमा थियो हामी।
किन त्यतिखेर चाहिँ किन ल्याउनु दिएन हो घरमा आमा? यो चाहिँ सोध्न चाहेँ।
त्यतिखेर अब किन ल्याउनु दिएन भने अब त्यो अब उनीहरूको पनि अब त्यहाँ अब पढ्दै गरेको नियमहरू होइन, अब किन अब यसरी हामीले झट्टै ल्याउनु पनि हुँदैन नि त नि।
नियम होला। ओहो हो, आफ्नो आमा भएको भए त ल्याउनु सक्थ्यो होला है।
हजुर। अनि अब जुन व्यक्ति राख्नुभएको थियो दावा पास्टरबाले, अनि उहाँद्वारा नै ल्याउनुलाई सक्षम भयो।
ओहो, हजुर हजुर हजुर। ए भनेपछि तपाईँहरूले 7 वर्षसम्म यो यता आउनु भाइ, यो दुईजना 7 वर्षसम्म होस्टेलमा बस्दै गर्दाखेरि तपाईँहरूले घरदेखि नै धाउनुभयो खानेकुराहरू?
अन्त आयौँ हामी। ऊ दुईजनालाई सोद्धा पनि हुन्छ।
धाउनुभयो।
हजुर।
अनि पछि ल्याउनको लागि चाहिँ तपाईँले त्यो स्कुलसँग नि कुरा गर्नुभयो कि?
स्कुलसम्म कुरा गरेँ, मलाई उहाँले दिनु भएन। अनि जो मान्छेले राखेको थियो दुईजना नानीलाई, अनि उहाँलाई नै हामी पक्रियौँ।
हजुर। ए
अनि ऊ दुईजनाले पनि भन्यो हामी त दिदीको घर जाने भनेर भनेछ अरे होइन, त्यो पास्टरसँग राखेको व्यक्तिसँग।
ए जस्तो म समीर भाइसँग सोधेँ ल यो विषयमा चाहिँ अलिकति। समीर भाइ, जस्तो तपाईँहरूलाई त्यहाँ होस्टेल कसले राखेको थियो त्यति बेला? अब यो सोध्न मन लाग्यो क्या, पहिला नि भन्नु त भनेको छ है भिडियोमा, आमाले भनेको छ।
त्यतिखेर दमकमा एउटा चर्चको पास्टर बुवाले, दावा पास्टर बा हुनुहुन्थ्यो। अनि
ए उहाँले होस्टेल राखिदिनु भएको हो। आमा बितिसकेपछि राखेको हो कि आमा हुँदैखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
बितिसकेपछि आमा दमकमा
दमकमा हुनुहुन्थ्यो। पढ्नु भएको थिएन? पढेको थिएन।
बिरामी।
ए पढेको थिएन है।
त्यतिखेर पढेको थिएन नि,
जस्तो अनि दावा पास्टरले चाहिँ तपाईँहरूलाई होस्टेल राखिदिनु भयो। अनि होस्टेलमा दिदीसँग भेट भयो। ओहो। अनि त्यसपछि पछि कसरी चाहिँ तपाईँहरूले नि भन्नुभयो कि यहाँ दिदीकोमा जान्छु भनेर कि कसरी चाहिँ आउनुभयो? निकै समय लागेछ त यहाँ आउन त।
हामीले भनेको
त्योभन्दा पहिला चाहिँ भन्नुभएको थिएन? किन?
त्यो चिन्ता थिएन। बिस्तारै बिस्तारै चिन्ता हुँदै गएपछि चाहिँ अनि अरूको फ्यामिलीहरू आउँदा फेरि आफ्नो पनि होस् जस्तो लाग्यो। अनि चाहिँ यता दिदीपट्टि आएको।
त्यो होस्टेलमा बस्दाखेरि अरूको फ्यामिलीहरू आएको देख्दाखेरि मेरो पनि फ्यामिली कोही आओस् भन्ने लाग्यो तपाईँलाई। त्यतिखेर चाहिँ अनि यहाँ दिदीहरू आउनुभएको थियो।
अनि दिदीहरूसँगै आएको। त्यसपछि चाहिँ
कति समयपछि आएको त्यो चाहिँ?
2 इयर हुन लाग्यो होला
2 इयर भइसक्यो।
भइसक्यो।
भइसक्यो नि 2 इयर्स।
भइसक्यो।
जस यहाँ घरमा बसेको चाहिँ 2 इयर्स भयो, तर तपाईँहरूको 2 वर्षभन्दा अलिक बेसी भयो।
2 वर्षभन्दा बेसी।
तर त्योभन्दा पहिला तपाईँहरूको चाहिँ होस्टेलमा एट्याच थियो है 7 वर्षसम्म।
7 वर्षसम्म।
अनि के अरे त्यो होस्टेलमा एट्याच हुँदै गर्दा कतिखेर चाहिँ दिदीको घरमा जाउँ जस्तो त लागेको थिएन त्यतिखेर भाइलाई?
लाग्थ्यो।
लाग्थ्यो? अनि किन उहाँहरूले चाहिँ दिनुभएको थिएन चाहिँ?
हजुर।
किन दिनुभएको थिएन उहाँहरूले चाहिँ? तपाईँलाई भाइ सानो थियो मान्छे, तपाईँलाई चाहिँ के भन्थ्यो होला नि?
खै केही भन्नु न त।
के भन्थ्यो तपाईँलाई चाहिँ होस्टेलदेखि घर ल्याउँदाखेरि चाहिँ लान्छु भन्दा चाहिँ? हजुर।
म चाहिँ त्यतिखेर दुबईमै थिएँ। अनि मम्मीले चाहिँ यहाँ सबै ह्यान्डल गरिदिनु भएको उहाँले नै।
ए जस्तो सुरुमा आमा, जस्तो सुरुमै सनम र समीरलाई घर ल्याउँछु भन्दा त डाइरेक्ट त दिएन होला नि त।
डाइरेक्ट दिएन। अब नानीले चाहिँ अब केस पनि लामो लामो थियो, नौँहरू पनि थियो क्या, मैलोहरू पनि थियो सानो नानीले।
अब त्यहाँ अब गार्जेन बिनाको मान्छे त्यस्तै त हो त हौ। अनि
अनि त्यो घरमा लगेर मम्मी यो दुईवटा नानीले चाहिँ भाइहरू मैले भेटाएको छु, अनि यसरी घरमा ल्याउँदा कसरी हुन्छ होला भनेर भन्यो नानीले, छोरीले।
छोरीले।
अनि यहाँ दुईवटा नानी छ, अनि नौँहरू पनि त्यति लामो छ, अनि त्यो केसहरू पनि लामो लामो छ, अनि मैलो मैलो छ लुगाहरू पनि, अब शरीरमा पनि मैलो जस्तो लाग्दैछ, अनि त्यो नुहाइदिनु पर्ला जस्तो भन। अनि मासु खानु मन लाग्यो अरे मम्मी, मासु ल्याइदिनु, म भाइहरूलाई लिएर आउँदैछु सरसँग सोधेर भन। अनि मैले भनेको त्यतिखेर पनि।
जस्तो यो कुरा त अस्ति पनि भन्नुभयो कि आमा, जस्तो तपाईँले सनम र समीरलाई चाहिँ म मेरै घर लान्छु भनेर स्कुलसँग कुरा गर्नुभयो नि, उहाँहरूले चाहिँ किन दिनु भएन भन्न खोजेको क्या?
उहाँले किन दिनु भएन भन्दाखेरि अब उहाँहरूको पनि थियो होला, अब डाइरेक्ट विश्वास भएन होला होइन।
डाइरेक्ट विश्वास पनि भएन होला।
अनि त्यसरी नै अब ल्याउँदै लाँदै त गरेको हो। अनि गरेको नानीले यहीँ बस्छु भन्दाखेरि नदिने भयो क्या।
घर ल्याउँदै लाँदै चाहिँ गर्नुभयो, यहीँ बसेर चाहिँ अँ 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 अनि अनि अँ
अनि मैले कहिलेकाहीँ अब बिरामी हुँदाखेरि अब के भने उता दबाई लिएर पनि जाँदै थियो होइन, यो दुईजनालाई खुवाएर।
अँ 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 होस्टेलमा, तर घरमा चाहिँ बस्नु दिएको थिएन।
अनि मोमो पनि ल्याइदिनु मम्मी, चाउमिन पनि ल्याइदिनु भन्थ्यो। अनि होस्टेलमा अनि ल्यायो, खुवायो ओऱ्यो, फेरि लगिदियो, अनि नुहाइदियो, कपालहरू काटिदियो, फेरि पुऱ्याइदियो।
अँ ए अँ हजुर हजुर।
अनि अब उनीहरूको पनि बच्चा बच्ची होला धेरै हो है, अब स्याहार सुसार गर्नु अब नपाउने नभ्याउने होस्टेलमा बच्चा बच्ची त्यस्तै हुन्छ नि त नि।
ए ओहो। अनि पछि कोसँग चाहिँ कुरा भइसकेपछि चाहिँ लु लानु भन्यो?
अनि हजुर हजुर, पछि चाहिँ अब उहाँ जुन व्यक्ति पास्टर बुवा राख्नु भएको थियो, अनि त्यो पास्टर बुवालाई नै हामी नानीले भन्यो, नानीले भन्दाखेरि चाहिँ के भन्यो भने हामी चाहिँ घर जाने अब भनेर भन्यो अरे। अब म अब घर जाँदाखेरि अब मलाई भन्यो, अब हामी घर आउनुपर्छ मम्मी भनेर भन्यो।
अब मलाई त दिँदैन होला भनेर एकपल्ट भनिदिनु न भनेको भन्नु त दुईजनाले नै आउँदाखेरि अब यहाँ चाहिँ हामी अब स्कुलमा चाहिँ अब नबस्ने होला, थुप्रो बच्चा बच्ची पनि भयो, अनि अब हामीलाई पनि अब अलिकति अप्ठ्यारो लाग्ने नै भयो भनेर भन्यो।
कसले, सनमले भनेको समीरले? ए अँ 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 अँ
अनि अहिले अब मसँग चाहिँ दिँदैन होला भने एकपल्ट त मैले सोध्नु नै गएको, तर दिनु भएन उहाँले।
अँ
अनि फेरि नानीहरूले चाहिँ उतैबाट भनेर दावा पास्टरबालाई भनेर अनि उतैबाट उतै लगेर अनि मात्रै।
ए ओहो, एकदमै दावा पास्टर धेरै नाम उहाँहरूले भन्नुभयो होइन, उहाँलाई पनि विशेष विशेष धन्यवाद। बिचरा उहाँहरूको आमा बितेर गयो, तर तपाईँले होस्टेल राखिदिनु भयो। होस्टेल राखेपछि एउटा भगवान् भेटियो, को भन्नुहुन्छ भने यहीँ छ साक्षात् देवी। उहाँले भेटिसकेपछि यी भाइहरूलाई डाइरेक्ट घर पनि लिएर आउन सकेन। 7 वर्षसम्म त यही घरबाट धाउँदै खाजाहरू पुऱ्याउँदै होइन आमा, कपडाहरू पनि लगिदिनुहुन्थ्यो?
कपडाहरू पनि अब नानीले त त्यहीँ होस्टेलबाट अब 12,000 महिनाको बस्थ्यो, अनि त्यो 12,000को लुगाफाटा निकालेर पैसा निकालेर एकपल्ट 12,000को लुगाफाटाहरू किनिदिएर पेन्ट सर्टहरू जुत्ता मोजाहरू ब्यागहरू किनिदिएको।
अँ हेर्नुहोस्, यो पहिला पनि आमाले भन्नुभएको थियो, यो नानीहरूलाई यो घरमा त्यति सजिलो गरी ल्याएर राखेको होइन, निकै गाह्रो छ यहाँ। सुरुमा दावा पास्टरजीलाई धेरैभन्दा धेरै धन्यवाद र उहाँले होस्टेल राखिदिनु भयो। अब होस्टेल राखिसकेपछि यी नानीहरू आमाले भने जस्तै नङ लामो लामो, कपाल लामो लामो, आमा नभएपछि त्यस्तै हो होइन। होस्टेलमा समीर भाइले त भन्नुभयो सबैको फ्यामिली आउँथ्यो, हाम्रो फ्यामिली आएन, हाम्रो फ्यामिली पनि आओस् भन्ने चाहन्थे होइन भाइ, त्यसै होइन कुरो। अनि त्यसपछि कुरा हुँदै हुँदै गयो, सुनिता बहिनीले पनि त्यहाँ हेर्दै गयो, अन्तमा भाइहरूको खर्च धान्नको लागि विदेश पनि गइन्। आमाले पनि घर ल्याउने नानीहरूलाई लुगा कपडा खानेकुरा के बनाइदिने, होस्टेल पुर्याइदिने होइन, हुँदा हुँदै ल्याउने कोसिस चाहिँ धेरैचोटि गर्नुभयो, मोमो चाउमिन लगिदिने होइन, धेरैचोटि, धेरै भनेको 7 वर्ष, 1 वर्ष 2 वर्ष हो र आम्मामामामा, अरू मान्छेले आफ्नै बच्चालाई त खाजा पुर्याउन भ्याउँदैन होइन।
मोमो चाउमिन मैले म त लुगा त्यो लुगाफाटाहरू त्यो किनेर अब बाटोमा लिएर आउँथेँ मैले चोकसम्म केसहरू कटाएर, अनि लुगाफाटाहरू किनेर ब्यागहरू किनेर जुत्ता मोजा किनेर फेरि सँगसँगै पुऱ्याउँथेँ, फेरि लिएर आउँथेँ त्यहाँसम्म।
अँ।